नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। साइबर कानुन विज्ञ डाक्टर कृष्ण प्रसाद भट्टराईले निर्वाचन आयोगले जारी गरेको विज्ञप्तिलाई अदालतले गलत नठहर्याएसम्म सही रहने बताउनु भएको छ। उहाँले सही मानिसलाई यो नागरिकको स्वतन्त्र अभिव्यक्तिको विरुद्धमा छ भन्ने लागेको खण्डमा अदालतमा मुद्दा दायर गर्न सक्ने, अदालतको निर्णय नै लागू नहुने बताउनु भएको छ। निर्वाचन आयोगले कार्तिक 8 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि दलहरूको उम्मेदवारी दर्ता भइसकेको सन्दर्भमा नो not अगेनका फेसबुक पेज र ग्रुपहरूबाट निर्वाचनमा उम्मेद्वार रहेका दलका नेताहरूको बारेमा अवाञ्छनीय वा लाञ्छनापूर्ण अभिव्यक्ति तथा भ्रमात्मक द्वेषपूर्ण अभिव्यक्ति वा दृश्य वा श्रव्य दृश्य सामग्री प्रकाश गरिएको भन्दै कसुर गर्ने व्यक्तिलाई 1 लाख रुपियाँसम्म जरिमाना र 5 वर्षसम्म जेल सजाय हुन सक्ने भन्दै यस किसिमका गतिविधि नगर्न विज्ञप्ति जारी गरेको थियो। साथै आयोगले उक्त फेसबुक पेज र ग्रुपहरू तत्काल नहटाए प्रचलित कानुन बमोजिम कारबाही हुने उल्लेख गरेको छ। आयोगले झुट फेसबुक पेज ग्रुपहरू सिर्जना गरी दलका नेताहरू विरुद्ध प्रचार प्रसार गर्ने कार्य विद्युतीय कारोबार ऐन 2063 को दफा 47, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 23 को उपदफा 1 तथा निर्वाचन आचार संहिता 2079 को दफा 4 को खण्ड अ, ट, ठ र ड प्रतिकूल रहेको जनाएको छ। यता आयोगको विज्ञप्तिपछि भने आम सर्वसाधारणदेखि संविधानविदहरूले समेत आयोगको जारी गरेको विज्ञप्ति असंवैधानिक भएको भन्दै आपत्ति जनाउँदै आउनुभएको छ। साइबर कानुन विज्ञ डाक्टर भट्टराईले आयोगले सामाजिक सञ्जालबाट हेट स्पिच हुने खालका अर्को कुनै उम्मेद्वारप्रति, पार्टीप्रति, पक्षप्रति लक्षित गरेर मानहानि हुने खालका र उनीहरूलाई असर पर्ने खालका पोस्ट नगर्न नपाइने कुरा आचार संहितामा उल्लेख गरिएको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उहाँले आचार संहिता भनेको क्वेसन अफ ल नभई क्वेसन अफ मोरालिटी भएको बताउनु भएको छ। उहाँले निर्वाचन आयोगले सही अहिले निर्वाचन आचार संहिता नै यसबारेमा उल्लेख गरेको बाध्यकारी बलको प्रयोग गरेको बताउनु भएको छ। उहाँले आयोगले आचार संहिता समावेश गरेर ल्याइसकेपछि आचार संहिताको हकमा एक प्रकारको कानुन नै नभएको बताउनु भएको छ। साइबर कानुन विज्ञ डाक्टर भट्टराईले केही व्यक्तिका कारण निर्वाचनमा सहभागीहरूलाई नकारात्मक असर पर्ने, भोट हाल्दा त्रास पैदा हुने किसिमका कुरालाई रोक्नका लागि आयोगले आचार संहिता र यी विषयमा राखेको बताउनु भएको छ। उहाँले निर्वाचन आयोगले निर्वाचन विरोधी गतिविधि हुन नदिनका लागि सामाजिक सञ्जालको दुरुपयोग हुन नदिने विषयमा आचार संहिता यस्ता विषयको उठान गरेको बताउनु भएको छ। छठ पर्वको आज दोस्रो दिन खरना गरी मनाइँदैछ। छठ पर्वको दोस्रो दिनलाई खरना भनिन्छ। यस दिन व्रतालुहरूले नुहाएर चोखो भई साँझ पख खीर खाएर चन्द्रमालाई चढाउने धार्मिक चलन रहेको छ। शुक्रबार अर्बा अर्बाइन र नहाए खाए दुवै विधिलाई पुरा गरेको व्रतालुले कार्तिक शुक्ल पञ्चमीका दिन शनिबार दिउँसो निराहार व्रत बसी राति सक्खरमा पकाइएको अर्बा चामलको खीर वा कुलदेवता र छठी देवीलाई चढाएर प्रसाद स्वरूप खाने गरिन्छ। यस वर्ष तिथिको घटबटले शुक्रबार तृतीया र चौथी दुवै परेको थियो। पर्वको प्रारम्भमा व्रतालुले शुक्रबार नयाहा खाया विधि पुरा गर्नुभएको छ। नयाहा खाया विधि कार्तिक शुक्ल चौथी तिथिमा गरिन्छ। कार्तिक शुक्ल तृतीयाकै दिन शुक्रबार नै व्रतालुले अर्बा अर्बाइन गर्नुभएको छ भने षष्ठी तिथिका दिन आइतबार निराहार व्रत बसेर साँझ पख सजाउ गरिएका घाट बनाएको जलाशयमा पुगेर शरीरको कम्मरसम्मको भागलाई पानीमा डुबाएर अस्ताउँदो सूर्यलाई अर्घ दिने गरिन्छ भने यसलाई साझिया घाट भनिन्छ। यसको भोलिपल्ट सप्तमीका दिन सोमबार बिहानै उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व सम्पन्न हुने परम्परा रहेको छ। छठ पर्वको व्रत बस्दा चोखो निदो, स्वयं र ब्रह्मचर्य धर्म पालना गरिएको भन्ने छठ पूजाको फल नपाइने जनविश्वास रहेको छ भने छठ पर्वको व्रतलाई कठिन व्रतको रूपमा पनि लिइन्छ। छठ पर्वमा विशेष गरी प्रकृतिको छैठौँ अंशबाट उत्पन्न भएकी भगवती देवी छठी माईलाई पूजा गरिन्छ भने देवी भगवानमा छठी देवीले पुत्र नभएकालाई पुत्र, पत्नी नभएकालाई पत्नी र धर्म नभएकालाई धन वा सम्पत्ति प्रदान गर्ने भन्ने कथामा उल्लेख गरिएको छ। शनिबार सार्वजनिक गरेको चुनावी घोषणा पत्रमा बृहत लक्ष्य नाम दिएर कोखादेखि शोकसम्मका विभिन्न कार्यक्रमहरू ल्याएको उल्लेख गरेको छ। जहाँ सुत्केरी भत्ता 5000 पुर्याउने घोषणा गरिएको छ भने चालु आर्थिक वर्षबाटै सरकारले मानव विकास सूचाङ्क पछि परेका 25 जिल्लाका सुत्केरीलाई 5000 रुपियाँ सुत्केरी भत्ता दिने भएको छ। घोषणापत्रमा 3 देखि 73 को नारा दिँदै कोखदेखि शोकसम्मका विभिन्न कार्यक्रमहरू ल्याउने घोषणा गरिएको छ। 3 वर्ष मुनिका बालबालिका र 73 वर्षमाथिका ज्येष्ठ नागरिकलाई निःशुल्क उपचारको व्यवस्था गर्ने भन्दै काङ्ग्रेसले 3 देखि 73 को नारा लिएको छ। 5 वर्षभित्र सबै नागरिकको बिमा मार्फत गम्भीर प्रकृतिका रोगको उपचार सुनिश्चित गर्ने, बिमाको दायरा बढाएर 10 लाख रुपियाँ पुर्याउने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। 65 वर्षमाथिका ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, अति विपन्न, अति अशक्त, एकल महिला, महिला स्वास्थ्य स्वयंसेविकालाई निःशुल्क बिमा गर्ने भनिएको छ। 5 वर्षभित्र स्वास्थ्य संस्था नभएका 2600 वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्र, सबै गाउँ नगरपालिकामा विशेषज्ञ चिकित्सक सहित प्राथमिक अस्पताल, सबै उपमहानगरपालिका र महानगरपालिकामा विशेषज्ञ सेवासहित अस्पताल सञ्चालन गर्ने पनि काङ्ग्रेसको घोषणापत्रमा उल्लेख गरिएको छ। काङ्ग्रेसले सबै महिलालाई निःशुल्क स्यानिटरी प्याड वा हरेक स्थानीय तहमा एम्बुलेन्स लगायतका स्वास्थ्य सेवा पुर्याउने घोषणा समेत गरेको छ। निर्वाचन आयोगले निर्वाचनमा मिथ्या सूचना, दुष्प्रयास वा द्वेषपूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलता राख्न अनुरोध गरेको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनका लागि जारी निर्वाचन आचार संहिता बमोजिम मिथ्या सूचना, दुष्प्रसार र द्वेषपूर्ण अभिव्यक्तिको निगमन गर्ने सन्दर्भलाई लिएर कतिपय कोणबाट अभिव्यक्ति स्वतन्त्रताको हनन भएको भन्ने सम्बन्धमा निर्वाचन आयोगको ध्यानाकर्षण भएको जनाएको छ। आयोगले संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रताको हकको निर्वाचनका समयमा उपभोग गर्न सामाजिक सञ्जालको प्रयोग सम्बन्धी नीति 2077 कार्यान्वयनमा ल्याउने उल्लेख गरेको छ। मतदाताले विवेकपूर्ण निर्णय मतदान मार्फत गर्न सक्षम हुने भएकाले उद्देश्य उक्त नीति ल्याएको आयोगले जनाएको छ। आयोगका अनुसार निर्वाचन आचार संहिता 2079मा आयोगले सामाजिक सञ्जालमा दल, उम्मेद्वार वा आम मतदाताले राजनीतिक विज्ञापन गर्न पाउने र प्रचार प्रसारका लागि उपयोग गर्न पाउने व्यवस्था गरेको छ। निर्वाचनको समयमा कुनै दल वा उम्मेद्वार विरुद्ध तथा निर्वाचनलाई प्रतिकूल असर पार्ने उद्देश्यले सामाजिक सञ्जाल तथा अनलाइन माध्यमबाट निरीह राजनीतिक स्वार्थका लागि फैलाइने मिथ्या सूचना, दुष्प्रचार तथा द्वेषपूर्ण अभिव्यक्ति अभिव्यक्ति स्वतन्त्रताभित्र नपर्ने आयोगले जनाएको छ। आयोगले स्वतन्त्र, स्वच्छ, निष्पक्ष निर्वाचनमा व्यवस्थापन खडा गर्न सक्ने भएकाले मिथ्या सूचना, दुष्प्रचार, दुष्पूर्ण अभिव्यक्तिप्रति शून्य सहनशीलताको नीति लिएको बताएको छ। मिथ्या सूचना, दुष्प्रचार, दुष्पूर्ण अभिव्यक्तिले निर्वाचनमा पार्न सक्ने चुनौतीलाई मध्यनजर गरी सामाजिक सञ्जाल निगमनका लागि सम्बन्धित सामाजिक सञ्जालका कम्पनीहरूसँग पनि सहकार्य गर्दै आएको आयोगले जनाएको छ। मिथिला अञ्चलमा दाजुभाइ तथा दिदीबहिनीहरूको प्रेमको प्रतीक मानिएको सामा चखेवा पर्व आजदेखि सुरु भएको छ। यो पर्व आज पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्नेछ भने 11औं दिन पूर्णिमाका रात सामा चखेवालाई विसर्जन गरिन्छ।
10 दिनसम्म मिथिला अञ्चलके दिदी बहिनी, छोरी बुहारी तथा महिलाहरूले आफ्ना आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै सामा चखेवा खेल्ने चलन रहेको छ। आजको दिन बिहानै दिदीबहिनीहरूले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर दाजुभाइको हातबाट खनिएको माटो ल्याएर गिलो पारी विभिन्न प्रकारका कलात्मक सामा चखेवा बनाउने गर्नुहुन्छ। सामा चखेवा बेलुका सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर रङ्गी बिरङ्गी बनाइन्छ। रङ्गी बिरङ्गी सामा चखेवा रातिको बेला रातो रङको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चोक चौराहामा, दोबाटो चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर, छडघाटमा समेत लगेर 10 दिनसम्म नाचगान गर्दै चेलीबेटीहरूले सामा चखेवा खेल खेल्नुहुन्छ। समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीहरू नामकै अधिकारी तेरे बरका भैया हौ म्या हात दस पोखरी खुवाइदिया पंखा फुल लगाइदिया चामाको समाजको ह्या हो ए ह्या हो गुड खेतमे बसिया हो लगायत गीतहरू गाएर सामा चखेवा खेल्ने तथा समूहकै सबै दाजुभाइको दीर्घायुको कामना गर्ने गर्नुहुन्छ। 11औं दिनमा बिहानै दिदीबहिनी पुनः सामा चखेवा बनाएर रङरोगन गरेर बेलुका दही चिउरा खुवाउनुहुन्छ भने त्यसैबाट दाजुभाइको फार भराउने तथा दाजुभाइबाट सामा चखेवा फुटाउन लगाएर बाजा गाजासहित नाचगान गर्दै गाउँको नजिक जोतिएको खेतमा लगेर विसर्जन गर्ने गर्नुहुन्छ। मिथिलाञ्चलकै हरेक दिदीबहिनीहरूले सामा चखेवा पर्वलाई निकै मन पराउने र माइतीमा गएर मनाइने इच्छा गर्ने भएकाले टाढा टाढाका दिदीबहिनीहरू पनि माइतमा जाने गर्नुहुन्छ। अन्य पर्व जस्तै भाइ बहिनीहरूको प्रेमको प्रतीक मानिएको यस पर्वमा दाजुभाइ तथा दिदीबहिनी उनीहरूका लागि निकै महत्त्वपूर्ण मानिन्छ। यस पर्वमा दाजुभाइ तथा दिदीबहिनीहरू नहुनेहरूले टोल छिमेकका दाजुभाइ तथा दिदीबहिनीहरूसँग मनाउने गर्नुहुन्छ। सामा चखेवा खेल्ने दाजुभाइको आयु लामो हुने तथा दिदीबहिनीप्रतिको सम्बन्ध प्रगाढ हुने जनविश्वास अनुरूप तराईको महोत्तरी, सर्लाही, सिराहा, धनुषा, सप्तरी, बारा, पर्सा लगायत सीमावर्ती भारतीय जिल्लाहरूमा समेत यो लोकप्रिय बन्दै गएको हर्षोल्लासका साथ मनाउने गर्नुहुन्छ। मिथिलाञ्चलमा छठ पर्वको सन्ध्याकालीन अर्घ दिनुभन्दा एक दिन पूर्व आजदेखि सामा चखेवा पर्वको आगमन हुन्छ भने छठको तयारीसँगै यस पर्वका लागि पनि दिदीबहिनीहरूले जोरजाम गर्ने गर्नुहुन्छ। यस पर्वमा ससाना नानीहरू बढी उत्साहित हुने गर्नुहुन्छ भने उमेर नागेका महिला समेत पर्वको रमझममा हराउने रमाउने गर्नुहुन्छ। वाम लोकतान्त्रिक गठबन्धनबाट रुकुम पश्चिम जिल्लाका साझा उम्मेद्वारले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभएको छ। संविधानको रक्षा, स्थिरता र समृद्धिको लागि गठबन्धन नारासहित उहाँहरूले अपिल र प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। रुकुम पश्चिमबाट प्रतिनिधि सभातर्फ नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री जनार्दन शर्मा उम्मेद्वार रहनुभएको छ भने प्रदेश सभा कमा महेन्द्र केसी र प्रदेश सभा खमा राजकुमार शर्मा उम्मेद्वार हुनुभएको छ। 2224 राजाहरूको धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेको गरौँकोटको विकास निर्माण अभियानमा गुरु योजनाका साथ अगाडि बढेको गरौँसुर मन्दिर व्यवस्थापन समितिले जनाएको छ। गण्डकी प्रदेशकै महत्त्वपूर्ण मानिने धार्मिक तीर्थस्थल गरौँसुर करिब विक्रम सम्वत 1500तिर पण्डित ढाल प्रसाद पौडेलले बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिले स्याउलाले बारेर संरक्षण गरिएको कोटघर यति बेला विकास निर्माण अभियानमा अगाडि बढेको छ। सञ्चालक समिति तथा स्थानीय समाजसेवी डोलराज शर्माको विशेष सहयोगमा मन्दिरको निर्माण कार्य अगाडि बढेको पौडेलले बताउनु भएको छ।
यहाँको जानकारीको लागि त अब सबै सन्दर्भमा जानकारी त म धेरै बताउन त के सक्छु र होइन उनको लागि। तर हामीहरूले यहाँ सानैबाट पहिल्यैबाट हामीहरूले जब पराकालबाट नै जब आफू जन्मेबाट हुर्किँदासम्म सानैबाट जब हामीले हातखुट्टा पैदल आउन सकियो, यहाँ आउँदाखेरिमा हामीले गिलेनमा या गाग्रीमा पानी बोकेर यहाँ आइन्थ्यो बहुत कष्टसँग। हामी यहाँ 22-25 जना भएर पण्डितहरू पनि बस्थ्यौँ। यहाँ 108 चण्डीपाठ हुन्थ्यो।
मन्दिरमा पञ्चायन देवताहरूको स्थापना गरेर दैनिक पूजाआजा गर्दै आएको र यति बेला राज्य तवरबाटै मन्दिरको रेखदेख गर्नका लागि वडा प्रहरी कार्यालय वालिङले प्रहरी समेत खटाएको कुरा बताउनु भएको छ।
बोगटी घनबहादुर बोगटीले यहाँ पूजा सञ्चालन गर्नुहुन्थ्यो पहिला। अनि उहाँबाट उहाँले सरकारबाट केही दायित्व पाएर गर्नुहुन्थ्यो र हामीले खरको सेउलाको झुप्डीमा खरको उसमा पनि हामीले यो पूजा गरियो। गर्दा गर्दै प्रगति हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै अहिले भगवतीको कृपाले गर्दा अहिले सबैको सहयोगबाट र अनि यहाँ टोलदातीले पनि धेरै अनुदान पनि जुटाउनु भयो, कहीँ चन्दादाताहरूबाट पनि सबै गरेर यहाँ भगवतीको राम्रो मन्दिर पनि भयो। त्यहाँ गर्दा गर्दै हामीले के भयो भने एउटा हामीहरू आस्थावान।
श्रद्धालु भक्तजन कमल कणेलले भन्नुभयो, हामीले मनले चिताएको कुरा पुग्ने कारणले पनि बेला बेलामा भिडभाड हुने गरेको र धर्म संरक्षण गर्ने जिम्मेवारी मानवको भएको र मानवको कल्याण धर्मले गर्ने बताउँदै गरौँकोटे राजाको नामबाट गरौँसुर मन्दिर नाम रहन गएको बताउँदै देश तथा विदेशबाट आपद विपदमा भाकल गर्ने र पुरा भएको खुसीमा आफ्नो भाकल लिएर आउने गरेको कुरा श्रद्धालु भक्तजन कमल कणेलले बताउनु भएको छ।
यहाँ हामी गरौँसुर मन्दिरमा आज आएको दर्शन गर्नको लागि भगवती देवी दुर्गा माताको मनले चिताएको पुग्ने हुनाले जनविश्वासको आधारमा हिन्दू धर्मावलम्बीहरू सबै गरौँसुर मन्दिरमा दर्शनको लागि आउनुहुन्छ र उहाँहरूले जो चिताएको मनले चिताएको कुरा पुगिरहेको हुनाले यहाँ सबैको दर्शन गर्न आइरहनुहुन्छ र भिडभाड हुन्छ। देवीले सबै दुर्गा माताले र मनले चिताएको कुरा पुर्याएको हुनाले धर्मको विश्वासमा चलिरहेको हुनाले हामीले दुर्गा मातालाई सधैँ चाहिँ मानिरहन्छौँ। पूर्व पर्वदेखि आएको राजा रजौटाहरूले 22-24 राजाहरूले चाहिँ यहाँ राज्य गरेको नामको आधारमा अनि यहाँ खाँड परिवारको बाहुल्य रहेको भन्ने सुनिन्छ।
गरौँ कालिका मन्दिरका पुजारी अमृत अर्यालले भन्नुभयो, भक्तजनहरूले आफ्नो मनोकामना पुरा भएको भन्दै देश तथा विदेशबाट पनि आफ्नो इच्छा पुरा भएको भन्दै आउने गरेको बताउँदै देश तथा विदेशमा रहनुहुने सबैले गरौँसुर भगवती माताको दर्शनका लागि अनुकूल मिलाएर आउन आग्रह गर्दै विशेष गरेर बडा दशैं तथा चैते दशैंमा विशेष मेला लाग्ने कुरा पनि पुजारी अर्यालले बताउनु भएको छ।
त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
नमस्कार, मेरो नाम अमृत अर्याल। हाल म गरौँ कालिका मन्दिरमा सेवारत 3 वर्षदेखि खटिरहेको छु। सेवा गर्ने मौका पाएको छु। म एकदम हृदयदेखि नै खुसी आभार गर्न चाहन्छु हाम्रो मूल समितिलाई। अब विशेष गरी चाहिँ हाम्रो चैत दसैँ, ठुलो दसैँ इत्यादि हाम्रोमा एकदमै भिडभाड मेलाहरू लाग्छ। हाम्रो बलि पनि उत्तिकै चढ्छ, किनकि यहाँ आएर बलि आफ्नो भक्कल गरिसकेपछि त्यो मागेको जस्तो बलि एउटा कुरो भक्कल गरेको त्यो कुरो हाम्रो पुगेकै छ र त्यसरी बलि लिएर आएर हामी सन्तुष्टि भएको छौँ भन्नुहुन्छ। उहाँहरूले सोध्नुहोस्, हामीले जिज्ञासा राख्दाखेरि उहाँहरूसँगको लागि दर्शन गर्नको लागि त तपाईँको हाम्रो नेपाल काठमाडौँदेखि लिएर यता बुटोल सबै ठाउँबाट, अब यता चापकोट, रामपुर, पाल्पा यता इत्यादि सहित सबै ठाउँबाट लगभग नआउने भन्ने ठाउँ छैन।
हजुर।
एकदमै दर्शन गर्नको लागि मात्रै इत्यादि भनौँ न बाहिर देशबाट विदेशबाट पनि सम्झेको भएर यहाँ आएर त्यो भनौँ न उहाँ उठाएर यहाँ पनि ल्याएर मार्फत आसिन त्यसरी पनि चढाएको छ।
हजुर।
ठाउँ विदेश ठाउँ जता पनि आएर यहाँ दर्शन गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि हामीले दर्शन गरेर हामी एकदम अत्याधिक खुसी भयौँ। हामीले मागेको इच्छाहरू पुरा भयो, हामी त्यसैले बलि लिएर आयौँ भन्ने मान्छेहरू दर्शनार्थी खुसी हुनुहुन्छ।
गरौँसुर मन्दिर धार्मिक तथा पर्यटकीय क्षेत्र विकास समितिका कोषाध्यक्ष केश भक्त गुरुङले भन्नुभयो, हामीले मन्दिरको विकास निर्माण अभियानमा बृहत गुरु योजना निर्माण गरेर अगाडि बढेको र स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारले सहयोग गर्दै आएको कुरा बताउनु भएको छ। मन्दिरको धार्मिक तथा पर्यटकीय रूपमा विकास गर्ने अभियानमा पर्यटन विभाग, पर्यटन मन्त्रालय, सडक डिभिजन कार्यालय, सहरी विकास मन्त्रालय, राज संस्था, गुठी संस्थाले समेत धेरै सहयोग गरेको कुरा उहाँले बताउनु भएको छ।
मन्दिरमा चाहिँ हामी यो समितिमा रहेर हामी काम गरिरहेका छौँ यति बेला। यो समिति चाहिँ हामीभन्दा अगाडि पनि समिति नै थियो, कार्य समिति, र अहिले पनि हामी यस समितिमा प्रवेश गरेको यो करिब 4 वर्ष भयो। र यसको चाहिँ हामी यो कार्ययोजनाको बारेमा, यो हाल चाहिँ भइरहेको कार्यक्रमको बारेमा चाहिँ म के जानकारी गराउन चाहन्छु। र यस गरौँसुर मन्दिरमा हामी चाहिँ यो समितिको निर्णय र यो प्राविधिकको सल्लाहमा र विभिन्न चाहिँ विज्ञहरूको सरसल्लाह अनुसार हामी चाहिँ अगाडि बढाएका छौँ। र यसको चाहिँ मास्टर प्लान पनि बनिसकेको छ र विभिन्न निकायहरूमा हामी चाहिँ यो बजेट माग गर्न जाने बेलामा हामी मास्टर प्लानसँग यो 3D पनि बनिसकेको छ यसको। र यस यहाँका चाहिँ अब बुद्धिजीवी, शिक्षाविदहरू, राजनीतिक दलका अब व्यक्तित्वहरूसँग स्थानीय तह, प्रदेश र सङ्घीय सरकारसँग
उहाँले भन्नुभयो, सडक विकास निर्माणका लागि 10 करोड बाटो टेन्डर भएर कार्य भइरहेको र रिङ रोड निर्माण कार्य सम्पन्न भएको, खानेपानीको समेत व्यवस्थापन भएको, टाढा टाढाबाट आउने धर्मावलम्बीहरूलाई यही बसोबासको व्यवस्थापन गर्नका लागि आश्रमको समेत निर्माण भएको कुरा बताउँदै भोलिका दिनमा देश तथा विदेशबाट भक्तजनलाई धार्मिक तथा पर्यटकीय हिसाबले लुम्बिनी पोखराबाट आउने धार्मिक तथा पर्यटकहरूलाई मन्दिरसम्म लगेर दर्शन गराउने अभियान रहेको कुरा कोषाध्यक्ष गुरुङले बताउनु भएको छ।
स्थानीय तहको यहाँका चाहिँ केही राजनीतिक दलका बुद्धिजीवी अब सामाजिक व्यक्तित्वहरूसँग सरसल्लाह गरेर अगाडि बढिरहेका छौँ। र यसलाई चाहिँ हामी यो जुन मन्दिर सेरोफेरो अहिले निर्माण भइसकेको यो चक्रपथ छ, यो सहरी विकास मन्त्रालय अन्तर्गत केही समय अगाडि चाहिँ निर्माण गरिसकेका छौँ। र सडकको लागि सबैभन्दा यस मन्दिरमा आउने भक्तजनहरूको समस्यालाई मध्यनजर गर्दै हामी यो काफलडाँडादेखि गरौँसुर मन्दिरसम्म करिब 2800 मिटरको बाटो अहिले निर्माण भइरहेको छ र यसको कुल बजेट छ 10 लाख रुपियाँ। 3 लाखको चाहिँ हाम्रो चाहिँ टेन्डर भएर पनि काम भइरहेको छ। करिब चाहिँ अब 70% काम सकिएको छ र 7 करोडको 3 करोड र 7 करोड भएर 10 करोड हो टोटल यसको बजेट भनेको। 7 करोड काम पनि यो अहिले चाहिँ दर्शन कन्स्ट्रक्सनले गरिरहेको छ। र अर्को यो गरौँसुर मन्दिरको चाहिँ चक्रपथभित्र यसलाई चाहिँ अब ब्युटिफिकेसन, यसलाई सौन्दर्यताका लागि चाहिँ 7 करोड टेन्डर भइरहेको छ। यो सहरी विकास मन्त्रालय अन्तर्गत यो काम भइरहेको छ र अब टेन्डर प्रक्रिया केही समयमा चाहिँ अब यसको चाहिँ सकिन्छ र काम पनि सुरु हुन्छ। र अर्को मैले यो गरौँसुर मन्दिरमा अत्यन्तै समस्या खानेपानीको समस्या हो र यो खानेपानी मन्त्रालयबाट पनि यसको चाहिँ अब काम भइरहेको छ।
मन दिनुहोस्, मत दिनुहोस्, म विकासको योजना लिएर तपाईँको बस्ती बस्तीमा आउनेछु र तपाईँका समस्याको समाधानमा सधैँ र सँगै हातेमालो गरेर अगाडि बढ्नेछु। नेपाली काङ्ग्रेस स्याङ्जा क्षेत्र नम्बर 2 खका प्रदेशसभाका उम्मेद्वार महेश भट्टराईले भन्नुभएको छ। शनिबार स्याङ्जाको गल्याङ स्थित नेपाली काङ्ग्रेसको पार्टी कार्यालय नेपाल महिला सङ्घ चुनावी भेलाको उद्घाटन गर्दै सो कुरा बताउनु भएको हो। उहाँले भन्नुभयो, यो देश विकास निर्माण अभियानमा गठबन्धनका उम्मेद्वारले जित्नुपर्ने बताउँदै सोही अनुसार आफ्नो र आफ्नो ठाउँबाट अभियानमा लाग्न उहाँले नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, तपाईँको सुख दुःखको साथी नेपाली काङ्ग्रेस पार्टी भएको र पार्टीले आफूलाई टिकट दिएर पठाएको कारणले नेपाली काङ्ग्रेस सहितको गठबन्धनलाई विजय गराउन उहाँले सबैलाई आग्रह समेत गर्नुभएको छ।
त्यसैले लाई नजिकको दुई तिहाईको नजिकको मतदान गरेर धेरै आदरणीय नेपाली जनताले पठाउनुभयो। 5 वर्षको म्यान्डेट दिनुभयो। हिजो जनताको बिचमा जाँदा अन्यलमा फस्यौँ। त्यस पश्चात पनि अहिले गठबन्धन भएर नेपाली काङ्ग्रेसको नेतृत्वबाट यो मुलुक चलिरहेको छ। फेरि अहिले फेरि गठबन्धनले नै निर्वाचनमा गठबन्धनकै नेतृत्व अहिले नेपाली काङ्ग्रेसका सभापतिले गर्दै हुनुहुन्छ। उहाँकै नेतृत्वमा अहिले फेरि आम निर्वाचन हुँदैछ। अहिले 330वटा प्रदेशमा 165वटा क्षेत्रमा आम निर्वाचन हुँदैछ। अहिले धेरै ठाउँमा गठबन्धनले निर्वाचनको विजय हासिल गर्ने अगाडि बढिरहेको छ र हामीले बुझेका छौँ। अहिले यो क्षेत्रमा भर्खरै पूर्ववक्ता साथीहरूले अत्यन्त महत्त्वपूर्णहरू घर दैलो गर्नुभयो। घर दैलो गर्ने क्रममा।
कार्यक्रममा निवर्तमान प्रदेश सांसद भागवत प्रकाश मल्ल, नेपाली काङ्ग्रेस स्याङ्जाका उपसभापति शेरबहादुर थापा, जिल्ला सचिव गुरुप्रसाद भट्टराई, नेपाली काङ्ग्रेस महासमिति सदस्य माया राणा, नेपाली काङ्ग्रेस स्याङ्जा क्षेत्र नम्बर 2 खका चुनाव प्रचार प्रसार समिति संयोजक श्यामप्रसाद बस्याल, नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि महेन्द्र श्रेष्ठ, चन्द्र राणा, नेकपा माओवादी गण्डकी प्रदेश कमिटी सदस्य टङ्कप्रसाद खनाल, नेपाल महिला सङ्घ साबिक क्षेत्र नम्बर 3 का सभापति गायत्री आचार्य, समाजसेवी सूर्यप्रसाद सापगाई, सीता डुम्रे, तारा पोखरेल, ईशा राणा, हेमा नेउपाने लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। काली गण्डकी गाउँपालिका गल्याङ नगरपालिका, चापकोट नगरपालिका महिलाहरूको सहभागिता रहेको कार्यक्रमको अध्यक्ष शर्मिला भट्टराईले र कार्यक्रमको सञ्चालन कला बस्यालले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्थ्यो लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उपस्थित बाचा गर्दै अहिले भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।